हेलो एभ्रिवान, मिनासान कोनिचिवा। यहाँलाई स्वागत छ एजुकेसन कुराको आजको नयाँ भिडियोमा। सो आजको नयाँ भिडियोमा चाहिँ हामी जेएफटी इक्जामको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट खान्जी र भोकाबुलरीहरू सिक्नेछौँ, जुन चाहिँ इरोदोरी बुक र N4 book र N5 बुकको रहेको छ। त्यही भएर चाहिँ धेरैभन्दा धेरै महत्त्वपूर्ण छ। यदि तपाईँले यो भिडियो पुरा हेर्नुभयो र यहाँ भएको खान्जी र भोकाबुलरीहरू कण्ठ गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ जेएफटीमा आउने खान्जी सेक्सन र भोकाबुलरी सेक्सनमा चाहिँ कुनै प्रब्लम हुनेवाला छैन है त। सो यो भिडियोमा चाहिँ हामी 600वटा जति चाहिँ यहाँ भोकाबुलरी र खान्जीहरू सिक्नेछौँ। सो भिडियोमा चाहिँ अब लामो हुने भएकाले एउटै भिडियोमा हामीले हाल्न सक्दैनौँ यो 600वटा, त्यही भएर चाहिँ हामी पार्ट 1 र पार्ट 2 गरेर बनाएका छौँ। सो पार्ट 1 यो रहेको छ भने चाहिँ पार्ट 2 चाहिँ अर्को रहेको छ है त। सो पार्ट 1मा चाहिँ हामी 300वटा कभर गर्छौँ भने चाहिँ पार्ट 2मा चाहिँ हामी फेरि अर्को 300वटा कभर गर्छौँ। सो तपाईँले चाहिँ यो पार्ट 1 हेरिसकेपछि सो पार्ट 2 हेर्न चाहिँ नबिर्सनु होला है त। सो आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। देवा हाजिमे मास्यो। सो पहिलो रहेको छ गौखाकु सुरु भनेको के हो त? गौखाकु सुरु भनेको पास हुनु है त। जस्तै परीक्षामा पास हुनु भन्नु पर्यो भने चाहिँ गौखाकु सुरु भनेर भनिन्छ है त। सो यो खान्जी पनि ध्यान दिनु है त। सो अर्को रहेको छ मामला। मामला भनेको चाहिँ बाआई भनेर भनिन्छ है। जापानिजमा चाहिँ मामलालाई चाहिँ बाआई भनेर भनिन्छ। यताको के को खान्जी भयो त? अब बाआईको खान्जी भयो। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। यो चाहिँ अब तपाईँलाई ग्रामर सेक्सनमा चाहिँ सोधिन सक्छ है जेएफटीमा। सो अर्को रहेको छ गाह्रो। गाह्रोलाई चाहिँ जापानिजमा मुजुखासी भनेर भनिन्छ। के भनेर भनिँदो रहेछ त? मुजुखासी भनेको चाहिँ गाह्रो रहेको छ। यतापट्टिको के को खान्जी भयो त? मुजुखासीको खान्जी भयो। तपाईँहरू चाहिँ भिडियोलाई रोक्दै खान्जी लेख्दै र वर्ड मिनिङहरू पनि लेख्दै गर्नु होला है त। सो अर्को रहेको छ चढ्नु। चढ्नुलाई चाहिँ जापानिजमा नोबोरु भनेर भनिन्छ। के भनेर भनिँदो रहेछ त? नोबोरु। नोबोरुको अर्थ के हो त? चढ्नु रहेको छ। सो अर्को रहेको छ अभ्यास। अभ्यासलाई चाहिँ जापानिजमा रेन्स्यु भनेर भनिन्छ है त। यो चाहिँ रेन्स्युको खान्जी भयो है त, ध्यान दिनुहोस्। सो अभ्यासलाई के भनिँदो रहेछ त? रेन्स्यु भनेर भनिँदो रहेछ। सो अर्को रहेको छ कान्जी। कान्जी भनेको के हो त? चिनिया वर्णलाई चाहिँ जापानिजमा खान्जी अथवा कान्जी भनेर भनिन्छ है त। सो अर्को रहेको छ सङ्ख्या। सङ्ख्यालाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? सूची भनेर भनिँदो रहेछ त। सूचीको अर्थ के हो त? सङ्ख्या रहेको छ। यतापट्टिको के को खान्जी भयो त? अब यो सङ्ख्याको खान्जी भयो। सो अर्को रहेको छ निशुल्क है त। निशुल्कलाई चाहिँ जापानिजमा मुर्यो भनेर भनिन्छ है त। ध्यान दिनु, मुर्योको खान्जी चाहिँ ध्यान दिनु, मोस्ट इम्पोर्टेन्ट छ। यो जेएफटीमा धेरै पटक सोधिरहेको छ यो खान्जी चाहिँ। सो निशुल्क भनेको के रहेछ त? मुर्यो रहेको छ। सो अर्को रहेको छ सामग्री। यो पनि एकदमै महत्त्वपूर्ण छ। सामग्रीलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? साइर्यौ भनेर भनिन्छ है त। साइर्यौ भनेको चाहिँ के हो त? सामग्री है त। सो अर्को रहेको छ खाना पकाउने अथवा परिकारलाई चाहिँ जापानिजमा रेउरी भनेर भनिन्छ। याद गर्नु है त, रेउरीको खान्जी याद गर्ने विशेष गरेर यो। सो अर्को रहेको छ शुल्क अथवा भाडालाई चाहिँ जापानिजमा र्यौकिन भनेर भनिन्छ है त। शुल्कलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? र्यौकिन। यतापट्टिको के को खान्जी भयो त? यो र्यौकिनको खान्जी भयो है त। सो अर्को रहेको छ भन्नु। कसैलाई चाहिँ केही कुरा भन्नु भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा यु भनेर भनिन्छ त। यो के को खान्जी भयो त? युको खान्जी भयो है, यो पनि आउँछ। सो अर्को रहेको छ लेख्नुलाई चाहिँ जापानिजमा खाकु भनेर भनिन्छ है। त्यो काइँयो जस्तो छ है खाकुको खान्जी चाहिँ, ध्यान दिनु। सो अर्को रहेको छ पाठ्यपुस्तक। पाठ्यपुस्तकलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? क्यौखास्यो भनेर भनिन्छ है त। क्यौखास्यो भनेको के हो त? पाठ्यपुस्तक है त। सो अर्को रहेको छ पुस्तकालय अथवा लाइब्रेरीलाई चाहिँ जापानिजमा तोस्योखान भनेर भनिन्छ त। मोस्ट इम्पोर्टेन्ट खान्जी चाहिँ तोस्योखानको खान्जी चाहिँ। सो तोस्योखान भनेको के हो त? पुस्तकालय रहेको छ। सो अर्को रहेको छ उधारो दिनुलाई चाहिँ जापानिजमा खासु भनेर भनिन्छ त। खासुको अर्थ के हो त? उधारो दिनु रहेको छ। सो अर्को रहेको छ सिकाउनु है त। कसैलाई चाहिँ केही कुरा सिकाउनु भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा ओसिएरु भनेर भनिन्छ। ओसिएरु भनेको के हो त? सिकाउनु। यो के को खान्जी भयो त? यो ओसिएरुको खान्जी भयो। सो अर्को रहेको छ कक्षा कोठालाई चाहिँ जापानिजमा के भनिन्छ त? हामीलाई थाहा नै छ, यो क्यौसित्सु भनेर भनिन्छ त। यो के को खान्जी भयो त? अगाडिको यो क्यौसित्सुको खान्जी भयो। सो अर्को रहेको छ व्याख्या गर्नु। व्याख्या गर्नुलाई चाहिँ जापानिजमा सेत्सुमेसुरु भनेर भनिन्छ है त। खान्जी याद गर्नु यसको, सेत्सुमेसुरु भनेको चाहिँ व्याख्या गर्नु रहेको छ है त। सो अर्को रहेको छ बिहान अथवा एएमलाई चाहिँ जापानिजमा गोजेन भनेर भनिन्छ त। गोजेनको अर्थ के हो त? एएम अथवा बिहान है त। सो खान्जी यसको एकदमै मोस्ट इम्पोर्टेन्ट छ है त।
सो अर्को रहेको छ सबै भन्नु पर्यो भने चाहिँ जापानिजमा जेन्बु भनेर भनिन्छ त। जेन्बु भनेको के हो त? सबै रहेको छ। सो अर्को रहेको छ सबैजना भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा जेन इन भनेर भनिन्छ है त। जेन इन भनेको के हो त? सबैजना। सो अर्को रहेको छ पटकलाई चाहिँ खाइ भनेर भनिन्छ है त। एक पटक दुई पटक भनेर भन्छौँ नि, त्यस्तोवाला पटकलाई चाहिँ जापानिजमा खाइ भनेर भनिन्छ। यो के को खान्जी भयो त? यो खाइको खान्जी भयो। सो अर्को रहेको छ सहभागी हुनु। सहभागी हुनुलाई चाहिँ जापानिजमा सानखा सुरु भनेर भनिन्छ है त। सानखा सुरुको अर्थ के हो त? सहभागी हुनु। सो अर्को रहेको छ तयार गर्नु। केही कुरा चाहिँ तयार गर्नु अथवा तयारी गर्नुलाई चाहिँ जापानिजमा यौई सुरु भनेर भनिन्छ है त। यौई सुरु भने के हो त? तयार गर्नु अथवा हुनु है। सो अर्को रहेको छ काम। कामलाई चाहिँ जापानिजमा के भनेर भनिन्छ त? यौजी भनेर पनि भनिन्छ है त। यौजीको अर्थ के हो त? काम रहेको छ। सो अर्को रहेको छ प्रयोग गर्नु। प्रयोग गर्नुलाई चाहिँ जापानिजमा रेउसुरु भनेर भनिन्छ है त। मोस्ट इम्पोर्टेन्ट खान्जी हो यो पनि, रेउसुरु भनेको चाहिँ प्रयोग गर्नु रहेको छ। सो अर्को रहेको छ इमी भनेको चाहिँ अर्थ है त। अर्थलाई चाहिँ जापानिजमा इमी भनेर भनिन्छ। यो यताको के को खान्जी भयो त? अब यो इमीको खान्जी भयो है त। सो अर्को रहेको छ चियालाई चाहिँ ओच्या भनेर भनिन्छ त। ओच्या भनेको के हो त? चिया रहेको छ। त्यसै गरी अर्को रहेको छ रक्सी। रक्सीलाई चाहिँ जापानिजमा ओसाके भनेर भनिन्छ है त। ओसाके भनेको के हो त? रक्सी रहेको छ है त। त्यसै गरी अब सामग्रीलाई चाहिँ जापानिजमा जाइर्यौ भनेर भनिन्छ है त। जाइर्यौ भनेको के हो त? सामग्री। कुनै कुनै चाहिँ यहाँनिर दोहोरिएको छ है त भोकाबुलरीहरू। सो अर्को रहेको छ तरकारीलाई चाहिँ जापानिजमा यासाई भनेर भनिन्छ। यासाईको अर्थ के हो त? तरकारी रहेको छ। त्यसै गरी अब गाईको मासुलाई चाहिँ जापानिजमा ग्यौनिकु भनेर भनिन्छ है त। ग्यौनिकु भनेको के हो त? गाईको मासु। सो अर्को रहेको छ दुध। दुधलाई चाहिँ जापानिजमा ग्यौन्यु भनेर भनिन्छ। ग्यौन्यु भनेको के हो त? दुध है त। सो अर्को रहेको छ सुँगुरको मासुलाई चाहिँ बुतानिकु भनेर भनिन्छ है त। बुतानिकु भनेको सुँगुरको मासु है त। सो यतापट्टिको चाहिँ के को खान्जी भयो त? यो चाहिँ निकुको खान्जी है त, मासु। तपाईँलाई अगाडिको खान्जी याद आएन, पछाडिको मात्र यहाँ खान्जी याद आयो नि भयो है त। अनि पछाडिको मात्र खान्जी याद आयो भने चाहिँ अब के को मासु भनेर भन्न सकिन्छ नि, त्यही भएर है त। यो एकदमै मोस्ट इम्पोर्टेन्ट है त। निकु भनेको चाहिँ मासु भयो। सो अर्को रहेको छ थाललाई चाहिँ जापानिजमा सारा भनेर भनिन्छ अथवा प्लेट है त। प्लेटलाई जापानिजमा के भनिन्छ त? सारा भनेर भनिन्छ। याद गर्नु एकदमै सजिलो छ है त। कतिवटा डट है त? 1 2 3 4वटा डट है त। सो अर्को रहेको छ बेच्नुलाई चाहिँ उरु भनेर भनिन्छ है त। यो के को खान्जी भयो त? उरु, उरी उरी बेच्ने भनेर सम्झिनु। सो अर्को रहेको छ लिएर जानु। लिएर जानुलाई चाहिँ जापानिजमा मोत्ते इकु भनेर भनिन्छ है त। याद गर्नु, मोत्ते इकु भनेको लिएर जानु है त। सो अर्को रहेको छ अन्डा। अन्डालाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? तामागो भनेर भनिन्छ है त। तामागो भनेको के हो त? अन्डा रहेको छ। यो के को खान्जी भयो त? अब यो अन्डाको खान्जी भयो है त। सो अर्को रहेको छ खाना पकाउनेलाई चाहिँ जापानिजमा रेउरी भनेर भनिन्छ। यो मोस्ट इम्पोर्टेन्ट खान्जी हो यो रेउरीको चाहिँ। सो अर्को रहेको छ खाना पकाउने विधि। खाना पकाउने विधिलाई चाहिँ जापानिजमा रेउरी हौ हौ भनेर भनिन्छ है त। रेउरी हौ हौ भने के हो त? खाना पकाउने विधि। सो विधिलाई चाहिँ जापानिजमा हौ हौ भनिन्छ। कुकुरले हौ हौ गर्छ नि त्यो वाला है त। सो अर्को रहेको छ कारण। कारणलाई चाहिँ जापानिजमा रिउ भनेर भनिन्छ है त। रिउ एकदम यो पनि मोस्ट इम्पोर्टेन्ट खान्जी है त यो कारणको। सो अर्को रहेको छ तातो पानी हो, यो पनि धेरै मोस्ट इम्पोर्टेन्ट। सो तातो पानीलाई चाहिँ जापानिजमा ओयु भनेर भनिन्छ। ओयु भनेको के हो त? तातो पानी रहेको छ। त्यसै गरी खोज्नु अथवा जाँच गर्नुलाई चाहिँ जापानिजमा सिराबेरु भनेर भनिन्छ। सिराबेरुको अर्थ के हो त? खोज्नु अथवा जाँच गर्नु रहेको छ है त। सो अर्को रहेको छ स्वादलाई चाहिँ जापानिजमा आजी भनेर भनिन्छ है त। आजी भनेको के हो त? स्वाद। यो के को खान्जी भयो त? अगाडिको यो स्वादको खान्जी भयो। सो अर्को रहेको छ अर्थ। अर्थलाई चाहिँ जापानिजमा इमी भनेर भनिन्छ। इमीको के हो त? इमी भनेको अर्थ रहेको छ है त। सो अर्को रहेको छ मिठो। मिठोलाई चाहिँ जापानिजमा आम्माई भनेर भनिन्छ त। यो के को खान्जी भयो त? यो आम्माईको खान्जी, मिठोको खान्जी है त। सो अर्को रहेको छ पिरो। पिरोलाई चाहिँ जापानिजमा खाराई भनेर भनिन्छ है त। खाराई भनेको के हो त? पिरो रहेको छ। यो के को खान्जी भयो त? यो खाराईको खान्जी भयो। सो अर्को रहेको छ राम्रो नलाग्ने अथवा कमजोरलाई चाहिँ जापानिजमा निगात्ते भनेर भनिन्छ। याद गर्नु, निगात्ते भनेको राम्रो नलाग्ने अथवा कमजोर है त। सो अर्को रहेको छ दुःख।
गर्नु, दुःख गर्नुलाई चाहिँ जापानिजमा कुरौ सुरु भनेर भनिन्छ है त। कुरौ सुरुको अर्थ के हो त? दुःख गर्नु रहेको छ। त्यसै गरी अर्को रहेको छ हात, हातलाई जापानिजमा ते भनेर भनिन्छ। यसको खान्जी एकदमै सजिलो छ है त, तेको खान्जी। सो अर्को रहेको छ गायकलाई चाहिँ जापानिजमा खास्यु भनेर भनिन्छ है त। खास्यु भनेको के हो त? गायक है त। गायकको खान्जी याद गर्नु है त। सो अर्को रहेको छ सिपालुलाई चाहिँ जापानिजमा जेउजु भनेर भनिन्छ। जेउजु खान्जी पनि एकदमै इम्पोर्टेन्ट छ। सो जेउजु भनेको के हो त? सिपालु रहेको छ। त्यसै गरी अर्को रहेको छ फोटोकपी मेसिनलाई चाहिँ के भन्दो रहेछ त? कोपिकी भनेर भनिन्छ है त। सो अर्को रहेको छ सङ्ख्यालाई चाहिँ जापानिजमा सुजी भनेर भनिन्छ। यो हामीले अघि पनि हेरिसक्यौँ, कुनै कुनै चाहिँ दोहोरेको छ है त। सो अर्को रहेको छ टेबललाई चाहिँ जापानिजमा चुकु ए भनेर भनिन्छ है त। चुकु ए भनेको के हो त? टेबल। सो अर्को रहेको छ नराम्रोलाई चाहिँ जापानिजमा के भनिन्छ त? वारुई है त। एकदमै इम्पोर्टेन्ट है, वारुई भनेको नराम्रो, याद गर्नु है। वारुई भनेको के हो त? नराम्रो रहेको छ। त्यसै गरी प्रयोग गर्नुलाई चाहिँ जापानिजमा चुखाउ भनेर भनिन्छ। यो पनि एकदमै धेरै आउने खान्जी है त। यो चाहिँ एफपीमा आउँछ नै आउँछ यो खान्जी चाहिँ। सो रिडिङ सेक्सनमा आउन सक्छ यो। सो प्रयोग गर्नुलाई चाहिँ जापानिजमा के भन्छ त? चुखाउ भनेर भनिन्छ। यो के को खान्जी भयो त? यो चुखाउको खान्जी भयो है त। सो अर्को रहेको छ समाप्त हुनु। समाप्त हुनुलाई चाहिँ जापानिजमा ओवारु भनेर भनिन्छ है त। ओवारु भनेको के हो त? समाप्त हुनु। यसो यो खान्जी पनि धेरै इम्पोर्टेन्ट छ है त। सो अर्को रहेको छ कृपया। कृपयालाई चाहिँ जापानिजमा ओनेगाइसिमास भनेर भनिन्छ। यो त आउँछ नै आउँछ। यो केमा आउँछ भन्दाखेरि चाहिँ यो पनि कि रिडिङमा आउँछ कि ग्रामर सेक्सनमा आउँछ है त। ओनेगाइसिमास भनेको के हो त? कृपया रहेको छ। सो अर्को रहेको छ कारणलाई के भन्छ त? हामीले अघि पनि हेरिसक्यो, रिउ भनेको के हो त? कारण रहेको छ। सो अर्को रहेको छ स्वतन्त्रता। स्वतन्त्रतालाई चाहिँ जापानिजमा जिउ भनेर भनिन्छ त। जिउ भनेको के हो त? स्वतन्त्रता। यो एकदमै मोस्ट इम्पोर्टेन्ट खान्जी हो है त, यो स्वतन्त्रताको खान्जी। सो अर्को रहेको छ सम्पर्क ठेगाना। सम्पर्क ठेगानालाई चाहिँ जापानिजमा रेनराकु साकी भनेर भनिन्छ है त। रेनराकु साकी भनेको सम्पर्क ठेगाना है त। सो अर्को रहेको छ खासै होइनलाई चाहिँ जापानिजमा बेचुनी भनेर भनिन्छ है त। बेचुनीको अर्थ के हो त? खासै होइन। सो अर्को रहेको छ विशेषलाई चाहिँ जापानिजमा तोक्कु बेचु भनेर भनिन्छ है त। तोक्कु बेचु भनेको के हो त? विशेष। सो अर्को रहेको छ कर बाहेक भन्नु पर्यो भने चाहिँ जेइ बेचु भनेर भनिन्छ है त। के हो त? जेइ बेचु भनेको कर बाहेक। सो अर्को रहेको छ चाँडैलाई चाहिँ जापानिजमा हायाकु। सो एकदमै सोधिन सक्छ है यो चाहिँ, अब खान्जी चाहिँ सोधिनै सक्छ है। सो हायाकुको खान्जी एकदम इम्पोर्टेन्ट छ है त। सो अर्को रहेको छ सास तान्नुलाई चाहिँ सु भनेर भनिन्छ। त्यसै गरी अर्को रहेको छ लिनुलाई चाहिँ तोरु। यो पनि मोस्ट इम्पोर्टेन्ट खान्जी है त, याद गर्नु है त। तोरुको खान्जी, त्यो तोरुको अर्थ के हो त? लिनु है त। सो अर्को रहेको छ घर फर्कनुलाई चाहिँ जापानिजमा खाएरु। यो पनि एकदमै इम्पोर्टेन्ट छ है त, खाएरुको खान्जी घर फर्कनु। त्यसै गरी अर्को रहेको छ जानकारी दिनुलाई चाहिँ जापानिजमा चुताएरु भनेर भनिन्छ। चुताएरुको अर्थ के हो त? जानकारी दिनु। सो अर्को रहेको छ ज्वरो अथवा तापलाई चाहिँ नेच्चु भनेर भनिन्छ है त। नेच्चुको खान्जी पनि इम्पोर्टेन्ट छ। सो अर्को रहेको छ औषधि कुसुरी। कुसुरीको खान्जी झनै इम्पोर्टेन्ट नै भयो। कुसुरी भनेको के हो त? औषधि है त। सो अर्को रहेको छ बिरामीलाई चाहिँ जापानिजमा बेउकी भनेर भनिन्छ है त। बेउकीको अर्थ के हो त? बिरामी रहेको छ। सो अर्को रहेको छ अस्पताल। अस्पताललाई चाहिँ जापानिजमा बेउइन भनेर भनिन्छ। यो पनि एकदमै धेरै इम्पोर्टेन्ट छ बेउइनको खान्जी। सो अर्को रहेको छ अस्पतालमा भर्ना हुनुलाई चाहिँ जापानिजमा न्यु इन सुरु भनेर भनिन्छ त। न्यु इन सुरु भनेको के हो त? अस्पतालमा भर्ना हुनु। सो अर्को रहेको छ डाक्टर। डाक्टरलाई चाहिँ जापानिजमा इस्या भनेर भनिन्छ। यो पनि एकदमै धेरै इम्पोर्टेन्ट छ है त, इस्याको खान्जी। सो अर्को रहेको छ ठेगानालाई चाहिँ जापानिजमा ज्युस्यो भनेर भनिन्छ त। ज्युस्यो भनेको के हो त? ठेगाना रहेको छ है त। त्यसै गरी अर्को रहेको छ बस्नुलाई चाहिँ सुमु भनेर भनिन्छ है त। सुमु, जस्तै म जापानमा बस्छु त्यो वाला है त, सुमु। यो पनि मोस्ट इम्पोर्टेन्ट खान्जी है। सो आजको भिडियोको तपाईँले खान्जी र भोक्याबुलरी मात्र सबै सिक्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ जेएफटी इक्जाममा चाहिँ धेरैभन्दा धेरै हेल्प हुन्छ है त। यति चाहिँ ध्यान दिनु है। सो अर्को रहेको छ वर्ष अथवा उमेरलाई चाहिँ जापानिजमा साई भनेर भनिन्छ है त। त्यसै गरी अब दुःखलाई चाहिँ जापानिजमा इताई भनिन्छ है। दुख्नुलाई चाहिँ जापानिजमा के भनिन्छ त? इताई, आत्मागा इताई भनिन्छ नि त्यो वाला है त। सो अर्को रहेको छ निन्द्रा लागेकोलाई चाहिँ निन्द्रा लागेको अथवा निन्द्रा लाग्नुलाई चाहिँ जापानिजमा नेमुई भनेर भनिन्छ। यो खान्जी एकदम इम्पोर्टेन्ट छ है त। सो अर्को रहेको छ सुत्नुलाई नेरु भनेर भनिन्छ। नेरुको अर्थ के हो त? सुत्नु रहेको छ। त्यसै गरी अब भन्नुलाई चाहिँ जापानिजमा किन्यु सुरु भनेर भनिन्छ है त। किन्यु सुरु भनेको के हो त? भर्नु।
सो अर्को रहेको छ शरीरलाई चाहिँ जापानिजमा के भनिन्छ त? खारादा भनेर भनिन्छ। याद गर्नु है खारादाको खान्जी। सो यतापट्टि चाहिँ होन भयो अनि यतापछि चाहिँ टी जस्तो भयो है त, सारादा। सो अर्को रहेको छ अनुभव, एकदम मोस्ट इम्पोर्टेन्ट खान्जी है त। सो मिनिङ पनि यसको एकदम इम्पोर्टेन्ट नै छ। अनुभवलाई चाहिँ जापानिजमा ताइकेन भनेर भनिन्छ। के भनेर भनिँदो रहेछ त? ताइकेन भनेको अनुभव है त। सो अर्को रहेको छ अनुहारलाई चाहिँ जापानिजमा खाओ भनेर भनिन्छ। खाओ भनेको के हो त? अनुहार रहेको छ। त्यसै गरी अर्को रहेको छ आँखा, आँखालाई चाहिँ जापानिजमा मे भनेर भनिन्छ है त। सो त्यसै गरी अब कानलाई चाहिँ मिमी भनेर भनिन्छ। सजिलै छ यो खान्जीहरू। सो अर्को रहेको छ आतामा भनेको टाउको भइगयो, टाउकोलाई चाहिँ जापानिजमा आतामा भनेर भनिन्छ है त। त्यसै गरी अब खुट्टाको खान्जी पनि इम्पोर्टेन्ट नै छ। आसी भनेको के हो त? खुट्टा रहेको छ। त्यसै गरी अर्को रहेको छ सन्तुष्टलाई चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट खान्जी र मिनिङ पनि इम्पोर्टेन्ट छ यसको। सो सन्तुष्टलाई चाहिँ के भनिन्छ त? मान्जोकु। याद गर्नु है त, मान्जोकु भनेको चाहिँ सन्तुष्ट है त। सो अर्को रहेको छ उठ्नुलाई ओकिरु भनेर भनिन्छ, यो त हामीलाई थाहा नै छ। सो अर्को रहेको छ हिँड्नुलाई आरुकु भनेर भनिन्छ है त। आरुकु भनेको के हो त? हिँड्नु है, एकदम ध्यान दिनु, आरुकुको अर्थ के हो त? हिँड्नु है त। सो अर्को रहेको छ दौडनुलाई चाहिँ हासिरु भनेर भनिन्छ। हासिरु भनेको के हो त? दौडनु रहेको छ। त्यसै गरी अब व्यायाम गर्नुलाई चाहिँ जापानिजमा उन्दौसुरु भनेर भनिन्छ है त। उन्दौसुरु भनेको के हो त? व्यायाम गर्नु रहेको छ। सो अर्को रहेको छ गाडी चलाउनु, यो पनि मोस्ट इम्पोर्टेन्ट छ है त। गाडी चलाउनुलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? उन्तेन भनेर भनिन्छ त। उन्तेनको अर्थ चाहिँ गाडी चलाउनु रहेको छ। सो त्यसै गरी अर्को रहेको छ दाजु, यो मोस्ट इम्पोर्टेन्ट खान्जी, यो दाजु भनेको दाईको खान्जी त आनी। जस्तै फोटोमा चाहिँ एउटा बहिनी र दाई देखाउँछ अनि त्यो दाईलाई चाहिँ एरोले चिन्ह लगाएर देखाउँछ अनि यो खान्जी के भन्छ अरे मिनिङहरू तल दिइरहेको हुन्छ है त। एउटा दाईको मिनिङ दिन्छ, अर्को दिदीको अनि एउटा बाउको है त। त्यो दिएर चाहिँ छान्न लगाउँछ है त, कुन चाहिँ हो भनेर। अनि सो तपाईँले चाहिँ आनी भनेर छान्नुपर्ने हुन्छ है त। आनी भनेको के हो त? दाजु। सो अर्को रहेको छ दाईलाई चाहिँ के भनिन्छ त अब? ओनी इसान भनेर भनिन्छ त। ओनिसान भनेको के हो त? दाई रहेको छ। त्यसै गरी अर्को रहेको छ दिदी, दिदीलाई चाहिँ आने भनेर भनिन्छ है त। याद गर्नु, आने भनेको के हो त? दिदी रहेको छ। त्यसै गरी अब दिदी, अरूको दिदीलाई चाहिँ ओनेसान भनेर भनिन्छ। ओनेसान भनेको के हो त? दिदी, यो पनि है त। सो अर्को रहेको छ भाइलाई चाहिँ ओतौतो भनेर भनिन्छ। याद गर्नु, ओतौतो भनेको चाहिँ भाइ रहेको छ। सो बहिनीलाई चाहिँ इमौतो भनेर भनिन्छ है त। इमौतो भनेको चाहिँ बहिनी। सो अर्को रहेको छ श्रीमानलाई चाहिँ ओतो भनेर भनिन्छ है त। त्यसै गरी श्रीमतीलाई चुमा, चुमा श्रीमतीलाई चाहिँ तपाईँले चुमा दिनुहुन्छ त, त्यो भनेर सम्झिनु है त। चुमा भनेको श्रीमती। त्यसै गरी आमा बुबालाई चाहिँ जापानिजमा रेउसिन भनेर भनिन्छ। याद गर्नु है त, रेउसिन भनेको चाहिँ आमा बुबा। सो अर्को रहेको छ दयालुलाई चाहिँ जापानिजमा सिनसेचु भनेर भनिन्छ है त। सिनसेचु भनेको के हो त? दयालु है त। सो अर्को रहेको छ केटालाई चाहिँ जापानिजमा ओतोकोनोको भनेर भनिन्छ। यो मोस्ट इम्पोर्टेन्ट खान्जी है त, ओतोकोनोको। सो अर्को रहेको छ पुरुषलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? धान्सै, धान्सै भनेको पुरुष है त। त्यसै गरी अब केटीलाई चाहिँ ओन्नानोको, ओन्नानोको भनेको के हो त? केटी। त्यसै गरी अर्को रहेको छ महिलालाई के भन्छ त? जोसेई भनेर भनिन्छ है त। जोसेई भनेको महिला। त्यसै गरी अब बधाई अथवा शुभकामनालाई चाहिँ जापानिजमा ओइवाई भनेर भनिन्छ है त, सर्टकटमा ओइवाई। सो अर्को रहेको छ जन्मदिन। सो जन्मदिनको खान्जी चाहिँ मोस्ट इम्पोर्टेन्ट है त साथीहरू। सो तान्जोबी भनेको के हो त? जन्मदिन। कहिलेकाहीँ चाहिँ यसले नै झुकाइरहेको हुन्छ कि के हो के हो यो, के भन्छ केमा आउँछ भन्दाखेरि चाहिँ यो चाहिँ अब ग्रामरमा आउँछ अनि तान्जोबी भनेर आउँछ। अनि यो खान्जी नथाहा पाउँदा नि कस्तो कन्फ्युज कन्फ्युज हुन्छ है त। त्यही भएर खान्जीलाई पनि एकदमै ध्यान दिनु अनि मिनिङलाई पनि है त। तान्जोबी भनेको के हो त? जन्मदिन। सजिलै छ खान्जी है त। सो अर्को रहेको छ विवाहलाई चाहिँ जापानिजमा केकोन भनेर भनिन्छ। यसको पनि ध्यान दिनु, केकोन भनेको के हो त? विवाह रहेको छ। त्यसै गरी घडी, घडीलाई चाहिँ तोक्के भनेर भनिन्छ। मोस्ट इम्पोर्टेन्ट खान्जी है त तोक्कैको पनि। सो अर्को रहेको छ बिल अथवा हिसाबलाई चाहिँ जापानिजमा खाइकेही भनेर भनिन्छ। खाइकेको खान्जी पनि एकदमै इम्पोर्टेन्ट छ है त। खाइकेही भनेको के हो त? बिल अथवा हिसाब। सो अर्को रहेको छ योजनालाई चाहिँ जापानिजमा केही खाक्कु भनेर भनिन्छ है त। केही खाक्कु भनेको के हो त? योजना रहेको छ। त्यसै गरी अब खुसीलाई चाहिँ जापानिजमा सियावासे भनेर भनिन्छ त। सियावासे भनेको के हो त? खुसी रहेको छ। त्यसै गरी सोच्नुलाई चाहिँ जापानिजमा ओमौ भनेर भनिन्छ। यो मोस्ट इम्पोर्टेन्ट खान्जी ओमौको खान्जी। सो अर्को रहेको छ छान्नुलाई चाहिँ जापानिजमा एराबु भनेर भनिन्छ है त। एराबुको अर्थ के हो त? छान्नु रहेको छ। सो त्यसै गरी अब पास हुनुलाई चाहिँ जापानिजमा के भन्छ त? गौखाको सुरु।
इक्जाममा पास हुनु। अर्को रहेको छ मूल्यलाई चाहिँ खाखाकु भनेर नि भनिन्छ है त। सो अर्को रहेको छ पहाड, यामा, यो खान्जी एकदमै सजिलै छ, हामीले N5 मा पढेको यो। नदी भनेको के हो त? खावा रहेको छ। अर्को रहेको छ समुद्रलाई चाहिँ उमी भनेर भनिन्छ, उमीको खान्जी मोस्ट इम्पोर्टेन्ट है त। सो अर्को रहेको छ सीमा, यो पनि मोस्ट इम्पोर्टेन्ट टापु। सो चित्रमा चाहिँ अब यो खान्जी छान्न लगाउँछ कि एउटा सीमाको नै चित्र देखाएर चाहिँ त्यहाँ अब एउटा टापु अनि समुद्रको खान्जी अनि यामाको खान्जीहरू राखेर चाहिँ छान्न लगाउँछ है त। सो अर्को रहेको छ जङ्गललाई चाहिँ मोरी भनेर भनिन्छ त। मोरी भनेको के हो त? जङ्गल रहेको छ। त्यसै गरी अब ग्राहकलाई चाहिँ क्याकु भनेर भनिन्छ त। क्याकु भनेको के हो त? ग्राहक, पाहुना हैन। सो अर्को रहेको छ पर्यटकीय स्थललाई चाहिँ जापानिजमा खानकौची भनेर भनिन्छ त। खानकौचीको खान्जी पनि इम्पोर्टेन्ट नै छ, पर्यटकीय स्थल। त्यसै गरी अर्को रहेको छ चम्कनुलाई चाहिँ जापानिजमा हिखारू भनेर भनिन्छ त। हिखारू भनेको त चम्कनु, खान्जी चाहिँ ध्यान दिनु यसको। सो अर्को रहेको छ भूकम्प, मोस्ट इम्पोर्टेन्ट खान्जी है त यो। जिसिन भनेको के हो त? भूकम्प। सो अर्को रहेको छ अनुभवलाई चाहिँ जापानिजमा ताइकेन भनेर भनिन्छ भने अर्को रहेको छ फोटो, फोटोको खान्जी इम्पोर्टेन्ट छ है त, स्यासिनको खान्जी। सो अर्को रहेको छ गीतलाई चाहिँ उता, एकदमै इम्पोर्टेन्ट खान्जी है, उताको पनि गीतको खान्जी हो। सो अर्को रहेको छ गायक, खास्यु भनेर भनिन्छ गायकलाई, थाहा नै छ हामीलाई। लामोलाई नागाई, मोस्ट इम्पोर्टेन्ट खान्जी है त, नागाईको खान्जी। सो अर्को रहेको छ पसल प्रबन्धकलाई चाहिँ जापानिजमा तेन्चो, तेन्चो, तेन्चो है त। तेन्चोको खान्जी एकदम मोस्ट इम्पोर्टेन्ट छ है, ध्यान दिनु कस्तो छ यो, एउटा बक्सा जस्तो छ अनि काइँयोको ऊ जस्तो छ है त। सो अर्को रहेको छ छोटोलाई चाहिँ मिजी खाई भनेर भनिन्छ त। मिजी खाई भनेको छोटो रहेको छ भने त्यसै गरी उभिनुलाई तात्सु भनेर भनिन्छ, मोस्ट इम्पोर्टेन्ट उभिनुको खान्जी। सो त्यसै गरी उपयोगी हुनुलाई चाहिँ याक्कु नि तात्सु, याक्कु नि तात्सु भनेको उपयोगी हुनु रहेको छ। त्यसै गरी अब रुनुलाई चाहिँ नाकु भनेर भनिन्छ है, यो मोस्ट इम्पोर्टेन्ट छ है नाकुको खान्जी यो। सो अर्को रहेको छ अर्डर, अर्डरको खान्जी पनि मोस्ट इम्पोर्टेन्ट भयो, च्यौमोन। अर्डरलाई चाहिँ जापानिजमा च्यौमोन भनेर भनिन्छ, च्यौमोनको खान्जी ध्यान दिनु है त। सो अर्को रहेको छ संस्कृतिलाई चाहिँ जापानिजमा बुङ्खा भनेर भनिन्छ, बुङ्खाको खान्जी इम्पोर्टेन्ट नै छ। सो अर्को रहेको छ आरक्षणलाई चाहिँ योयाकु भनेर भनिन्छ है त। सो अर्को रहेको छ श्री अथवा सम्मान सूचकलाई चाहिँ जापानिजमा सामा भनेर भनिन्छ है त। यो चाहिँ अब कस्तो भन्दाखेरि सामा भन्नाले चाहिँ जी भनेर भनिन्छ नि हामीले, जस्तै अब श्यामजी, हरिजी त्यो वाला है त, सामा भनेर भनिन्छ। त्यो अर्को रहेको छ खाना, गोहानको खान्जी त मोस्ट इम्पोर्टेन्ट नै भएको। त्यसै गरी दुधलाई चाहिँ के भनिन्छ त? युन्यु भनेर भनिन्छ, यो अघि नै हेरिसक्यो हामीले। सो अर्को रहेको छ धुम्रपान निषेध, एकदम मोस्ट इम्पोर्टेन्ट है त। अब यो चाहिँ अब जेएफटीमा कसरी सोधिन्छ भन्दाखेरि चाहिँ अब एउटा फोटो देखाउँछ त्यहाँ चाहिँ, अनि त्यो चुरोटको ठुटालाई चाहिँ अनि इन्टु गरे हुन्छ कि धुम्रपान खान मनाइ छ भनेर भनेको हुन्छ। अनि तल चाहिँ अब कि खान्जी दिन्छ कि चाहिँ मिनिङहरू दिन्छ कि के के मिनिङ, तिनवटा मिनिङ दिएर एउटामा चाहिँ किनेन भनेर राखेको हुन्छ नि, तपाईँले चाहिँ किनेन भनेर छान्नुपर्छ है त, धुम्रपान निषेध। सो अर्को रहेको छ निषेध मात्र भन्नु पऱ्यो भने किन्सी है त। सो अर्को रहेको छ स्वतन्त्र, यो हेरिसक्यो हामीले, खान्जी मोस्ट इम्पोर्टेन्ट छ। त्यसै गरी प्रकृति, प्रकृतिको खान्जी मोस्ट इम्पोर्टेन्ट है त। सिजन भनेको प्रकृति भयो, सो सिजनको खानी मोस्ट धेरै धेरै इम्पोर्टेन्ट छ है त। सो अर्को रहेको छ आफू, यो पनि एकदम मोस्ट इम्पोर्टेन्ट छ, जिबुनको खान्जी हो, जिबुन भनेको आफू रहेको छ। त्यसै गरी स्वचालितलाई चाहिँ जापानिजमा जिदौ भनेर भनिन्छ। अर्को छ नुन, यो पनि मोस्ट इम्पोर्टेन्ट खान्जी है त, सियो। सो नुन भनेको के हो त? सियो। यसलाई चाहिँ कसरी सम्झिनु भन्दाखेरि चाहिँ हामीले चाहिँ लुगा केले सिलाउँछ त? सियोले सिलाउँछ नि, सियो, त्यो भनेर सम्झिनु है त नुन। सो अर्को रहेको छ तेललाई चाहिँ जापानिजमा आबुरा भनेर भनिन्छ। सो आबुराको खान्जी पनि इम्पोर्टेन्ट नै छ। सो अर्को रहेको छ मात्रा, मात्रा मोस्ट इम्पोर्टेन्ट खान्जी त, र्यौ भनेको चाहिँ मात्रा है त। सो अर्को रहेको छ पसल, या भनेर भनिन्छ पसललाई। सो सन्तुष्ट मान्जोकु, यो अघि नै भनिसकेँ मैले, खान्जी पनि एकदम मोस्ट इम्पोर्टेन्ट छ अनि यसको मिनिङ भोकाबुलरी पनि मोस्ट इम्पोर्टेन्ट भोकाबुलरी हो है त। काट्नुलाई किरु, यो त आउँछ नै आउँछ किरु, यो रिडिङ सेक्सनमा आउँछ। सो कहिलेकाहीँ चाहिँ अब रिडिङ सेक्सनमा पनि खान्जी आएन भने चाहिँ के हो के हो हुन्छ कि, त्यही भएर चाहिँ खान्जी पनि एकदमै मोस्ट इम्पोर्टेन्ट छ है त साथीहरू। सो काट्नुलाई चाहिँ के भनिन्छ त? किरु भनेर भनिन्छ है त। त्यसै गरी अर्को रहेको छ दयालुलाई चाहिँ सिनसेचु भनेर भनिन्छ है त। सिनसेचु भनेको के हो त? दयालु। सो अर्को रहेको छ महत्त्वपूर्ण, एकदम मोस्ट इम्पोर्टेन्ट, ताइसेचु भनेको महत्त्वपूर्ण। त्यसै गरी पोल्नु अथवा सेक्नु एकदम महत्त्वपूर्ण है याकुको खान्जी पनि। सो अर्को रहेको छ प्रकृति, यो महत्त्वपूर्ण छ, हेरिसक्यो हामीले। यातायात हो, यातायातलाई चाहिँ के भन्दो रहेछ जापानिजमा? कौचो भनेर भनिन्छ है त। सो मोस्ट इम्पोर्टेन्ट खान्जी हो यो पनि। सो अर्को रहेको छ सामान्य, फुच्चु भनेर भनिन्छ सामान्यलाई चाहिँ। सो अर्को रहेको छ जहाजलाई फुने, फुनेको खान्जी इम्पोर्टेन्ट छ है त, फुने सजिलो पनि छ। सो टोकियोको खान्जी त आउँछै आउँछ, यो केमा आउँछ भन्दाखेरि यो रिडिङ सेक्सनमा आउँछ है त यो टोकियो। सो अर्को रहेको छ खोल्नु, सरी खेल्नुलाई चाहिँ जापानिजमा आसोबु भनेर भनिन्छ, यो पनि इम्पोर्टेन्ट नै छ, सबै इम्पोर्टेन्ट छ। प्रस्थान गर्नुलाई चाहिँ के भन्छ त अब स्युपाचु सुरु, मोस्ट इम्पोर्टेन्ट खान्जी है त। स्युपाचु सुरु भनेको के हो त? प्रस्थान गर्नु। सो मिनिङ पनि याद गर्नु है यसको के हो। सो अर्को रहेको छ दुर्घटनालाई चाहिँ जिको भनेर भनिन्छ त। जिको भनेको के हो त? दुर्घटना। यो के को खान्जी हो त? दुर्घटनाको खान्जी हो। त्यसै गरी अब बिग्रनु अथवा खराबीलाई चाहिँ जापानिजमा कोस्यौ भनेर भनिन्छ है त। त्यसै गरी आरक्षित सिटलाई चाहिँ जापानिजमा सित्तैसेकी भनेर भनिन्छ। सित्तैसेकी भनेको आरक्षित सिट रहेको छ। त्यसै गरी अब सप्ताहान्तलाई चाहिँ जापानिजमा स्युमाचु है त, मोस्ट इम्पोर्टेन्ट खान्जी है त स्युमाचुको। सो अर्को रहेको छ चित्र ए, यो पनि मोस्ट इम्पोर्टेन्ट छ, ए को खान्जी है त चित्र। सो आकाशको खान्जी त एकदमै धेरै धेरै सोरा भनेको के हो त? आकाश भयो। त्यसै गरी अब पौडी खेल्नुलाई चाहिँ जापानिजमा ओयोगु भनेर भनिन्छ त। ओयोगु भनेको पौडी खेल्नु, पौडनु। आइपुग्नुलाई चाहिँ जापानिजमा के भनिन्छ त? तौच्याकुसुरु। तौच्याकुसुरु भनेको आइपुग्नु है त। त्यसै गरी सूचनालाई चाहिँ जापानिजमा के भन्छ त? ओसिरासे। ओसिरासे भनेको सूचना है त। त्यसै गरी निर्माण कार्यलाई चाहिँ जापानिजमा कौजी भनेर भनिन्छ भने त्यसै गरी शर्तलाई चाहिँ जापानिजमा के भनिन्छ त? जौकेन भनेर भनिन्छ। जौकेन भनेको शर्त। त्यसै गरी अब भन्दा बढी भन्नु पर्यो भने चाहिँ इज्यौ, इज्यौ भनेको भन्दा बढी। सो खोल्नुलाई चाहिँ जापानिजमा हिराकु, ढोका खोल्नु त्यस्तोको खान्जी है त। हिराकु याद गर्नु है, हिराकु भनेको खोल्नु, मोस्ट इम्पोर्टेन्ट खान्जी हो यो। सो अर्को रहेको छ खुल्नुलाई चाहिँ जापानिजमा आक्कु भनेर भनिन्छ है त। त्यसै गरी अब उत्पादन गर्नुलाई चाहिँ सैसान सुरु, सैसान सुरु भनेको उत्पादन गर्नु। त्यसै गरी संसारलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट खान्जी है त, सेखाइको खान्जी, संसार भनेको सेखाइ याद गर्नु है त। अर्को रहेको छ अन्तर्राष्ट्रिय आदान प्रदान, यो चाहिँ तपाईँहरूले पढ्नु होला है त, यो तपाईँहरूको कसरी पढ्नुहुन्छ। सो अर्को रहेको छ कागज, कागजलाई के भनिन्छ भनिराख्नु परेन, खान्जी महत्त्वपूर्ण छ यसको। त्यसै गरी अब सुरु हुनुलाई के भनिन्छ त तपाईँले पढ्नु पर्यो हाजी मारु, हाजी मारुको खान्जी पनि मोस्ट इम्पोर्टेन्ट नै भयो। त्यसै गरी आवेदन गर्नुलाई मौ सिकोमी के भनेर भनिँदो रहेछ त? मौ सिकोमु भनेको आवेदन गर्नु है त। खान्जी ध्यान दिनु खान्जी। सो अर्को रहेको छ संस्कृतिलाई चाहिँ के भनिन्छ त? बुङ्खा भनेर भनिन्छ। त्यसै गरी अब चाड अथवा उत्सवलाई चाहिँ माचुरी, यो माचुरीको खान्जी एकदम इम्पोर्टेन्ट छ है साथीहरू। सो त्यसै गरी अर्को रहेको छ नयाँ वर्ष, नयाँ वर्षको खान्जी त आउँछ आउँछ आउँछ, खान्जी छानिनमा नभए पनि यो के भन्छ रिडिङ सेक्सनहरूमा आउँछ है यो। सो तपाईँलाई अब यो खान्जी थाहा भयो भने त के हो के हो हुन्छ, त्यही भएर इम्पोर्टेन्ट नै छ है त नयाँ वर्षको। त्यसै गरी अर्को रहेको छ समारोहलाई चाहिँ सिकी भनेर भनिन्छ, सिकी भनेको समारोह। सो अर्को रहेको छ चामललाई चाहिँ कोमे भनेर भनिन्छ है त, कोमे। त्यसै गरी विशेषलाई चाहिँ तोक्कुबेत्सु भनेर भनिन्छ। त्यसै गरी विशेष गरी भन्नु पर्यो भने तोक्कुनी भनेको विशेष गरी, याद गर्नु तोक्कुनी भनेको विशेष गरी। त्यसै गरी लुगालाई फुकु भनेर भनियो। त्यसै गरी झोलालाई के भन्छ त? फुकुरो भनेर भनिन्छ। त्यसै गरी अब सबैजना, यो अघि नै हामीले हेरिसक्यो है त, जेन इन। अर्को रहेको छ पसलको कर्मचारीलाई चाहिँ तेन इन भनेर भनिन्छ त, तेन इन। तेन इनको खान्जी मस्ट भनिन्छ, एउटा तेन्च्यो एउटा तेन इन, दुईवटा तिनवटा खान्जी सोध्छ अनि एउटा कुन चाहिँ हुन्छ भनेर छाना लगाउँछ है त। सो अर्को रहेको छ बानीलाई चाहिँ जापानिजमा स्युखान भनेर भनिन्छ, स्युखान भनेको बानी भयो। त्यसै गरी बानी पढ्नुलाई चाहिँ नारेरु। त्यसै गरी सामान्य फुच्चु भनेर भनिन्छ, यो हेरिसक्यौँ हामीले। अँध्यारोलाई कुराई भनेर भनिन्छ, कुराई भनेको चाहिँ अँध्यारो है त। सो अर्को रहेको छ रिसाउनुलाई चाहिँ ओकोरु भनेर भनिन्छ, ओकोरु भनेको रिसाउनु भयो। त्यसै गरी रङलाई चाहिँ इरो भनेर भनिन्छ, इरो भनेको रङ। त्यसै गरी रातोलाई चाहिँ आँखा, यो खान्जी हेर्नु है त। त्यसै गरी निलोलाई आओ भनेर भनिन्छ भनेपछि त्यसै गरी कालोलाई कुरो, कुरोको खान्जी हेर्नु। त्यसै गरी अब सेतो, सेतोलाई सिरो, धेरै सोधिरहेको हुन्छ यो खान्जी चाहिँ सिरोको। सो अर्को रहेको छ महिलालाई चाहिँ के भन्छ त? जोसेई भनेर भनिन्छ, थाहा नै छ। पुरुष दान्से। त्यसै गरी अब व्यवसाय सञ्चालन गर्नुलाई चाहिँ के भन्छ त? त्यो थाहा नै छ, तपाईँहरूले पढ्नु पर्यो के भनिन्छ र खान्जी पनि तपाईँले मोस्ट इम्पोर्टेन्ट छ है त। अर्को रहेको छ कक्षालाई के भनिराख्नुपर्छ मैले भन्नु परेन, तपाईँलाई थाहा नै छ यो। सो अर्को रहेको छ स्नातक हुनु, यो पनि भन्नु परेन, तपाईँहरूले पढ्नु पर्यो है त। अर्को रहेको छ मार्गदर्शन गर्नु, मार्गदर्शन गर्नु पनि हेर्नु होला खान्जी पनि।
सो अर्को रहेको छ सामान, यो अघि नै हेरिसक्यो हामीले है त, स्योहिन भनेर। सो अर्को रहेको छ मूल्य, यो पनि हेरिसक्यो, निदान मूल्य थाहा नै छ है। अर्को यो पनि हेरिसक्यो हामीले। सो अर्को रहेको छ उपभोग कर, उपभोग करलाई चाहिँ जापानिजमा स्योहिजेई भनेर भनिन्छ है त। अर्को रहेको छ मेटाउनु अथवा निभाउनुलाई चाहिँ जापानिजमा केसु भनेर भनिन्छ है त। खान्जी एकदमै मोस्ट इम्पोर्टेन्ट है, यो खान्जी चाहिँ 100% मोस्ट इम्पोर्टेन्ट छ है त, मेटाउनु अथवा निभाउनु है त, केसु भनेर भनिन्छ। अर्को रहेको छ उपभोग कर, यो हेरिसक्यो हामीले है। सो अर्को रहेको छ कर बाहेकलाई चाहिँ यो पनि भयो। त्यसै गरी भारी, ओमोई भनेको चाहिँ भारी है त। सो अर्को रहेको छ हल्कालाई चाहिँ खारुई भनेर भनिन्छ भने, त्यसै गरी परिवर्तन हुनुलाई खावारु, त्यसै गरी गाह्रो अथवा कठिनलाई चाहिँ ताहेन, ताहेनको खान्जी इम्पोर्टेन्ट छ है। ताहेनको खान्जी कपीमा सारी सबै खान्जी आजको जति पनि भिडियो छ त्यो भिडियोमा रोक्दै खान्जी पनि लेख्दै मिनिङ पनि लेख्दै गर्नु है त। सो अर्को रहेको छ सहर सी, त्यसै गरी पुस्तकालय तोस्यो खान भइगयो। त्यसै गरी अब अङ्क अथवा बिन्दुलाई चाहिँ तेन भनेर भनिन्छ है त, तेन अङ्क अथवा बिन्दु है त। अर्को रहेको छ आवश्यक हिचुयौको खान्जी, यो हिचुयौको खान्जी मोस्ट इम्पोर्टेन्ट छ है त। सापट्टि लिनुलाई चाहिँ खारिरु, खारिरु। त्यसै गरी फिर्ता गर्नु खाएसुको खान्जी भयो यो। त्यसै गरी बन्द हुनुलाई सिमारु भनेर भनिन्छ। त्यसै गरी विदेशी देशलाई चाहिँ गाईकोकु भनेर भनिन्छ है त। त्यसै गरी अब बाहिरलाई सोतो भनेर भनिने भयो। त्यसै गरी जानकारीलाई ज्यौहो भनेर भनिन्छ है त। त्यसै गरी अर्को परामर्शलाई चाहिँ सौदान भनेर भनिन्छ। सौदानको अर्थ के हो त? परामर्श रहेको छ। त्यसै गरी प्रश्नलाई सिचुमन, सिचुमनको खान्जी मोस्ट इम्पोर्टेन्ट छ है त। सिचुमन भनेको प्रश्न रहेको छ। त्यसै गरी समस्यालाई चाहिँ मोन्दाई भनेर भनिन्छ। त्यसै गरी काउन्टर एकदम मोस्ट इम्पोर्टेन्ट है त। मादोगुची भनेको चाहिँ काउन्टर, सोधिन सक्छ यो खान्जी चाहिँ, मादोगुची काउन्टर। सो अर्को रहेको छ हुला कार्यालयलाई चाहिँ युबिन केक्कु भनेर भनिन्छ, थाहा नै छ यो। धुनुलाई चाहिँ आराउ, आराउ खान्जी इम्पोर्टेन्ट है त। अर्को रहेको छ इनपुट गर्नुलाई चाहिँ न्युर्योकुसुरु भनेर भनिन्छ भने, त्यसै गरी खतरालाई चाहिँ किकेन भनेको के हो त? खतरा रहेको छ है त। त्यसै गरी अब खतरनाकलाई चाहिँ आबुनाई भनेर भनिन्छ, आबुनाई। अर्को रहेको छ प्रकारलाई चाहिँ सुरुई भनेर भनिन्छ। त्यसै गरी फाल्नुलाई सुतेरु, सुतेरु भनेको फाल्नु है त। त्यसै गरी अब जल्नुलाई चाहिँ मोएरु। त्यसै गरी अर्को निर्णय गर्नु किमेरु भयो। त्यसै गरी सेट गर्नुलाई चाहिँ के भन्छ त? सेत्ते सुरु। त्यसै गरी अर्को भूकम्प जिसिन भएको। त्यसै गरी आँधी अथवा आँधीलाई चाहिँ जापानिजमा ताइफु भनेर भनिन्छ है त। यो मोस्ट इम्पोर्टेन्ट खान्जी हो यो। आवाज कोएको खान्जी पनि इम्पोर्टेन्ट। त्यसै गरी अब चिन्ता सिन्पाई भनेको चिन्ताको खान्जी ध्यान दिनु, खान्जी पनि ध्यान दिनु है त। सिन्पाई भनेको के हो त? चिन्ता। सो अर्को रहेको छ जम्मा हुनुलाई चाहिँ आत्सुमारु है त। आत्सुमारु भनेको के हो त? जम्मा हुनु है त। सो अर्को रहेको छ भर्तीलाई चाहिँ जापानिजमा बोस्यौ भनेर भनिन्छ। त्यसै गरी अब अगाडि बढ्नु सुसुमु। त्यसै गरी हालै भन्नु पऱ्यो भने साइकिनको अर्थ चाहिँ हालै, खान्जी मोस्ट इम्पोर्टेन्ट है त। साइकिनको खान्जी मोस्ट इम्पोर्टेन्ट हालै। सो साइकिन भनेको हाल चालै भयो है त। त्यसै गरी कक्षालाई यो के भनिन्छ भनिराख्नु परेन यो पनि। त्यसै गरी समस्या मोन्दाई भनेर भनिन्छ, थाहा नै छ तपाईँहरूलाई। त्यसै गरी समस्यामा पढ्नु कोमारु भयो। त्यसै गरी फरक हुनुलाई चाहिँ चिगाउ भनेको फरक है, खान्जी एकदम इम्पोर्टेन्ट छ है त। चिगाउ खान्जी, चिगाउ भनेको फरक हुनु है त। सो त्यसै गरी बढ्नुलाई चाहिँ फुएरु भनेर भनिन्छ। फुएरुको अर्थ के हो त? बढ्नु रहेको छ है त। त्यसै गरी हाँस्नु ल वाराउ भनेको हाँस्नु। त्यसै गरी दुःख गर्नुलाई चाहिँ कुरौसुरु भनेर भनिन्छ। त्यसै गरी आशालाई चाहिँ किबौ भनेको आशा। त्यसै गरी भर्ती यो हेरिसक्यौँ हामीले। त्यसै गरी निर्माण गर्नु तात्तेरु भनिन्छ, थाहा नै छ। निरन्तर गर्नुलाई चाहिँ चुजुकेरु भनेर भनिन्छ। सोच्नु खानगाएरु, खानगाएरु भनेको के हो त? सोच्नु रहेको छ। त्यसै गरी उपयोगी हुनुलाई चाहिँ याकुनी तात्सु भनेर भनिन्छ, यो हेरिसक्यौँ हामीले है। सो अर्को रहेको छ स्नातक हुनु, यो भयो। त्यसै गरी अर्को रहेको छ विदेशमा अध्ययन गर्नुलाई चाहिँ जापानिजमा रेउगाकु सुरु भनेर भनिन्छ। रेउगाकु सुरुको अर्थ के हो त? विदेशमा अध्ययन गर्नु। नामलाई चाहिँ जापानिजमा नामाए भनेर भनिन्छ। त्यसै गरी पुरा नाम सिमेई है त। त्यसै गरी अब अगाडि अथवा पहिलेलाई चाहिँ माए भनेर भनिन्छ, खान्जी पनि इम्पोर्टेन्ट। सो अर्को बिहान गोजेन भनेर भनिन्छ बिहानलाई। देशलाई कुनी भनेर भनिन्छ, कुनीको खान्जी भयो। अन्तर्राष्ट्रिय आदान प्रदान यो हेरिसक्यो है हामीले, कोकुसाई कौरी भनेर। सो अर्को रहेको छ विदेशी देशलाई, यो भयो। त्यसै गरी म भन्नु पऱ्यो भने वातासी, वातासीको खान्जी हामीलाई थाहा नै छ है। सो बुबा चिची, अब त सिम्पल खान्जी छ, चिची भनेको बुबा भयो। त्यसै गरी अब बुबालाई चाहिँ ओतौसान भनेर भनिन्छ, अरूको बुबालाई चाहिँ ओतौसान भनेर भनिन्छ। त्यसै गरी आमालाई हाहा भन्ने भयो, अब अरूको आमालाई चाहिँ ओखासान भनेर भनिन्छ। त्यसै गरी बच्चालाई कोदोमो भनेर भनिन्छ, कोदोमोको खान्जी इम्पोर्टेन्ट छ। केटा ओतोकोनोको भनेर भनिन्छ, केटीलाई ओन्नानो के भनेर भनिँदो रहेछ त? ओन्नानोको है त। त्यसै गरी जापानलाई निहोन भनेर भनिन्छ, निहोनको खान्जी थाहा नै छ। त्यसै गरी अब हप्ताको दिनलाई चाहिँ के भनिन्छ त? योबी भनेर भनिन्छ, हप्ताको दिनको खान्जी हेर्नु यो। त्यसै गरी दिन अथवा मितिलाई निची भनेर भनिन्छ। आजलाई क्यौ, क्यौको खान्जी भयो। त्यसै गरी अब जापानी भाषालाई निहोङ्गो भनेर भनिन्छ। हिजोलाई किनौ भनेको हिजोको खान्जी यो। त्यसै गरी अब भोलिलाई चाहिँ आसिता भनेर भनिन्छ, भोलि। सो हरेक दिनलाई माइनिची, मोस्ट इम्पोर्टेन्ट खान्जी चाहिँ माइनिचीको। अर्को रहेको छ जन्मदिन तान्जोबी, मोस्ट इम्पोर्टेन्ट छ यो। सो अर्को रहेको छ पुस्तकलाई होन, त्यसै गरी पानीलाई मिजु, त्यसै गरी अब खानेपानी अथवा पानी आपूर्तिलाई चाहिँ सुइदौ भनेर भनिन्छ। त्यसै गरी खानुलाई ताबेमास भनेर भनिन्छ। त्यसै गरी भोजन कक्ष, यो एक मोस्ट इम्पोर्टेन्ट नै हो यो। सोक्कुदौ भनेको चाहिँ भोजन लय है त, अर क्यान्टिन। सो खानालाई चाहिँ सोक्कुजी भनेर भनिन्छ। त्यसै गरी अब पिउनुलाई नोमिमास, नोमिमासको खान्जी मोस्ट इम्पोर्टेन्ट। पेय पदार्थको खान्जी धेरै मोस्ट इम्पोर्टेन्ट छ। नोमिमोनोको खान्जी हो, हेर्नु है त नोमिमोनोको खान्जी कस्तो हुन्छ। सो अर्को रहेको छ माछा, साखानाको खान्जी इम्पोर्टेन्ट छ। त्यसै गरी अर्को मासुलाई निकु भनेर भनिन्छ, गाईको मासु यो हेरिसक्यौँ हामीले। त्यसै गरी सुँगुरको मासु हेऱ्यौँ। मनपर्नेलाई सुकी, सुकीको खान्जी पनि हेर्नु होला। घर इए, इएको खान्जी मोस्ट इम्पोर्टेन्ट। त्यसै गरी परिवार, परिवारको खान्जी पनि मोस्ट इम्पोर्टेन्ट छ है, खाजोकु भनेर भनिन्छ परिवारलाई चाहिँ। त्यसै गरी नयाँलाई चाहिँ आत्तरासीको खान्जी थाहा नै छ होला। त्यसै गरी अब फराकिलोलाई चाहिँ हिरोई भनेर भनिन्छ त, हिरोईको खान्जी पनि मोस्ट इम्पोर्टेन्ट छ है त, हिरोई भनेको फराकिलो। अर्को रहेको छ चौक अथवा खुल्ला स्थानलाई चाहिँ हिरोबा भनेर भनिन्छ। फराकिलो स्थानलाई चाहिँ के भनिन्छ त? हिरोबा भनेर भनिन्छ। हिरोबाको चौर है त, त्यहाँ चोक भएछ चौर हो त्यो। सो सुनलाई चाहिँ किन भनेर भनिन्छ। त्यसै गरी पैसा हो, खानेको खान्जी थाहा नै छ। शुल्कलाई चाहिँ के भन्छ त? रेउकिन भनेको शुल्क रहेको छ। त्यसै गरी माटोलाई चाहिँ उची अथवा दौ भनेर, चुची अथवा दौ है त। त्यसै गरी बिहानलाई आशा, त्यसै गरी दिउँसो हिरु, यो थाहा नै छ। रातलाई योरु भनेर भनिन्छ। त्यसै गरी बजे अथवा समयलाई जी भनेर भनिन्छ। त्यसै गरी समयलाई जिखानको खान्जी है, घडीलाई तोक्कै, तोक्कैको खान्जी हेरी पनि सक्यौँ हामीले। मिनेटलाई चाहिँ फुन अथवा पुन भनेर भनिन्छ है त। सो अर्को रहेको छ आफूको खान्जी पनि इम्पोर्टेन्ट छ, जीवनको खान्जी। त्यसै गरी अब बढ्नुलाई चाहिँ वाकेरु भनेर भनिन्छ त, वाकेरु भनेको बढ्नु, हान भनेको आधा। त्यसै गरी माई भनेको के हो त? पातलो वस्तुहरू गन्न काउन्ट गरिन्छ माईको चाहिँ त, पातलो जस्तै अब पेपरहरू गन्न। सो अर्को रहेको छ पढ्नुलाई योमिमासको खान्जी है त, प्लस जस्तो योमिमास। त्यसै गरी सुत्नु, सुन्नु, सरी सुन्नुलाई चाहिँ किकिमासको खान्जी इम्पोर्टेन्ट छ। हेर्नु मिमासको खान्जी आइहाल्छ। साथी तोमोदाचीको खान्जी हो। त्यसै गरी नानी भनेको के। आजको लागि चाहिँ हाम्रो पार्ट 1 को भिडियो यति नै भयो। यतिमा चाहिँ हामीले 350वटा जति चाहिँ कभर गऱ्यौँ होला है त। हामीले 350वटा चाहिँ भोक्याबुलरी र खान्जी या हेऱ्यौँ। सो तपाईँहरूले चाहिँ अब यसलाई लेख्दै पढ्दै याद गर्दै गर्नुहोला। सो अनि सेकेन्ड भिडियो पनि पार्ट 2 पनि हेर्न चाहिँ नबिर्सनु होला है। यदि तपाईँले पार्ट 1 र पार्ट 2 हेर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ जिएफटी इक्जाममा चाहिँ 100% धेरै नै धेरै सजिलो हुनेछ है त।